ल यो चाहिँ बुद्ध चित्तको बिरुवा, यो चाहिँ पाँच मुखे भन्छ। पाँच मुखे राम्रो बिरुवा, यो चाहिँ एकदम राम्रो बिरुवा है।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईँहरूकै साथी उपेश लिम्बू। अहिले चाहिँ म यो काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका कति नम्बर हो?
यो 4 हो कि 3?
यो 4 नम्बरमा आइपुगेको छु। यहाँ चाहिँ आज हामी किन आएको छौँ भने यो बुद्ध चित्तको बिरुवाको हाम्रो यहाँ भाइहरू यसो मास्टर हुनुहुँदो रहेछ। यहाँ यसरी बुनिरहनु पनि भएको छ।
हाम्रो यता किरण सरको पनि देखाउनु न।
उहाँहरूसँग म केही जानकारी लिन चाहन्छु। भाइ नमस्कार है।
नमस्कार नमस्कार।
नाम के हो भनिदेऊ न।
मेरो नेमा तामाङ।
निमा?
नेमा।
निमा तामाङ।
हजुर हजुर।
घर चाहिँ कहाँ पर्यो?
घर काभ्रे तिमाल।
काभ्रे तिमाल होइन त?
हजुर हजुर।
ए यो काम गरेको भइहाल्यो कति भयो?
मैले यो काम गरेको त लगभग 20 वर्ष भइहाल्छ।
20 वर्ष भयो।
हजुर हजुर।
20 वर्ष भइसक्यो भनेपछि यो लाइनमा चाहिँ धेरै लामो अनुभव हो।
अँ। हजुर हजुर हजुर
ए, यो यस्तो छ नि, यो बुद्ध चित्त चाहिँ मैले बुझेअनुसार, मैले सुनेअनुसार यो चाहिँ तपाईँको काभ्रेमा तपाईँको कतिको त ज्यान पनि गयो, कतिको त अब होइन, कतिको त अब दाजुभाइमा कटाकाट के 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 भयो अरे भन्ने पनि सुनियो कि यो कति कुरा सत्य त?
हजुर हजुर हजुर। यो दाजुभाइ कटाकाट मारमार भनेको चाहिँ त्यो खासै भ्रम मात्रै हो। यसमा चाहिँ के हुन्छ भने कुनै कुनै बोटमा अमूल्य चिजहरू फल्छ, त्यसमा चाहिँ चोरी गर्ने, डकैती गर्ने, जस मन नराम्रो मान्छेहरू धेरै आउँछ।
हजुर।
कुनै कुनै ठाउँमा त्यस्तो पनि हुन्छ, नहुने होइन।
अनि अर्को कुरो अब यो जुन चाहिँ तपाईँको यो बुद्ध चित्त चाहिँ बेचेर भरिपूर्ण सम्पन्न भएको मानिसहरू चाहिँ त्यहाँ कति को को छन् हौ अहिले, के के छन् त, कतिसम्म चाहिँ बेच्न सफल भए? कोहीले त अब छ नि त धेरैमा अब करोडौँ करोडौँको व्यापार गरेर चाहिँ पुरै सम्पन्न भयो अरे भन्ने पनि सुनियो।
होइन,
यो विषयमा भाइले जाने बुझेअनुसार चाहिँ के छ?
मैले देखेको अनुसार त्यस्तो भरिपूर्ण सम्पन्न चाहिँ कुनै पनि भएको छैन।
हजुर हजुर
यो भ्रम मात्रै हो, मान्छेलाई फसाउने। यो बिरुवा उत्पादन गरेर बिरुवा धेरै जाओस् भन्ने कुराले चाहिँ यो कुरो फैलाएको, तर सम्पन्न भरिपूर्ण चाहिँ कुनै पनि भएको छैन।
हजुर
जस अरू पेसाभन्दा यो पेसा एकदम राम्रो छ।
हजुर
कृषकले नि यो बिरुवा लगाएर उत्पादन गरे भने अरू कामभन्दा नि यसमा राम्रो छ।
हजुर।
जस भरिपूर्ण सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला।
ठिक छ, ठिक। अनि यो बिरुवा चाहिँ समुद्रको सतहदेखि पनि कति माथिसम्म रोप्नुपर्छ भन्ने कुरा पनि आएको छ। यो अब 20 वर्षको अनुभवमा चाहिँ तपाईँलाई के लाग्छ, कतिसम्ममा चाहिँ रोप्दा राम्रो हुन्छ?
हजुर हजुर
यसो साथीभाइहरूलाई यतिसम्म चाहिँ रोप्न सकिन्छ, यो पुरै मैदानमा पानीमा हुँदैन, अनि यो कस्तो चुरे विभागमा हुँदैन, अलिक पहाडी भेगमा हुन्छ, अनि गर्मी कति चाहिन्छ यसलाई, त्यो विषयमा थोरै बताइदिनु न।
हजुर। यो विषयमा चाहिँ मैले बुझेको अनुसार, मैले अनुभव गरेको अनुसार चाहिँ समुद्री सतहदेखि 700 मिटरदेखि 2300 मिटरसम्ममा चाहिँ यो लगाउँदा हुन्छ। तपाईँको धेरै हिउँ पर्ने ठाउँमा सम्भव हुँदैन, धेरै तराईमा पनि सम्भव भएन। अब कुनै कुनैले त हुन्छ नि भन्छ, तर त्यो अहिलेसम्म भएको छैन। एकचोटि मैले नेपालगञ्जमा यो साथीहरूलाई पढाएको थियो, त्यसमा भएन, बिरुवै उ गर्न सकेन। तर त्यस्तो ठाउँमा त्यो हिसाबले चाहिँ 700देखि माथि अनि 2300सम्ममा चाहिँ हुन्छ यो बिरुवा उत्पादन गर्नु।
अनि यो जुन चाहिँ छ नि अहिले चाहिँ काठमाडौँमा छ्यापी अब बिरुवा बेच्नेहरू अहिले प्रशस्ति तपाईँको च्याउ पलाए झैँ साह्रै चाहिँ अब यता हो मेरो यस्तो हो, यो एकदमै राम्रो छ भनेर चाहिँ प्रचार प्रसार गरिरहने क्रममा 5 मुखेदेखि 4 मुखे 7 मुखे भनिएको छ नि, ढुक्क तरिकाले चाहिँ यसलाई चाहिँ कति मुखेसम्म चाहिँ हुन्छ अनि कति त्यो यति मुखे यो चाहिँ हो भनेर हामीले कसरी विश्वास गर्न सकिन्छ?
हजुर। यो चाहिँ अब मुख्यवालाको बिरुवा चाहिँ अलिक छुट्टै फरक फरक हुन्छ।
हजुर।
अनि तपाईँको मान्छेले भन्छ अब मुख्य धेरै मुख्यहरू हुन्छ, 7 मुखे, 8 मुखे, 9 मुखे हुन्छ भन्छ। तर 7 मुखेदेखि माथि चाहिँ 6 मुखे, 7 मुखे, 8 मुखे, 9 मुखे भने चाहिँ कुनै कुनै बोटमा नेपाल अधिराज्य वार्ड नम्बर 1 2वटा
भाइ चुप लाग, भाइ एकछिन चुप लाग।
एक दुई दाना भेट्न सक्छ, नभेट्ने होइन, भेट्न सक्छ। प्रायः सबै ठाउँमा सबैको बोटमा त्यो 8 मुखे 9 मुखे भेट्ने भन्ने त्यो चान्सै हुँदैन। कुनै भाग्यवश एक दुई दाना कुनै कुनै ठाउँमा भेट्यो भने मात्रै हो, नत्र त्यो 8-9 मुखे भनेको चाहिँ त्यसको चाहिँ बोटै हुँदैन, हुँदैन।
बोटै हुँदैन।
बाइचान्स कुनै भाग्यले कुनै कुनै बोटमा चाहिँ भेट्छ 8-9 मुखे भन्ने।
हजुर
त्यो युट्युबतिर, त्यो टिकटकतिर 8 मुखे 9 मुखे 7 मुखेको बोटहरू रोप्नु झन् राम्रो हुन्छ। जस्तै तपाईँको 8 मुखे 9 मुखे रोप्यो भने एउटै बोटको 5 लाख 10 लाख आउँछ भन्छ नि तपाईँहरूको, राम्रो त्यो पनि क्वालिटी अनुसार हुन्छ।
हजुर
8 मुखे 9 मुखे भेट्यो भने 5 लाखदेखि 7 लाखसम्म नआउने होइन, एउटै दानाको आउँछ।
हजुर हजुर
तर त्यसमा नि क्वालिटी हेर्नुपर्छ, तर त्यो सबै आउँछ भन्ने हुँदैन। नेपाल अधिराज्यभरमा मैले अघि नै भने, नेपाल अधिराज्यभरमा तपाईँको एक दुई दाना भेट्न सक्छ, 8-9 मुखे 7 मुखे चाहिँ, 6 मुखे चाहिँ भेट्छ प्रायः जस्तो, एक दुई दाना एक दुई दाना फाटाफुट्टा एउटै विषय। अनि त्यसमा चाहिँ तपाईँको सबभन्दा अब मुखेको रोप्यो भने सबभन्दा बेसी आउने 3 मुखे नै हो। अब यो सादा रोप्यो भने 2 मुखे हो सबभन्दा। 2 मुखेको पनि तपाईँको साइज अनुसार पैसा आउँछ। मान्छेले भन्छ तपाईँको यो दाना छ नि, मैले कुनै कुनै युट्युबतिर जुन हेरेको छ, तपाईँको टिकटकतिर देखाएको छ, कुनैले भन्छ त्यो बिरुवा उत्पादन गर्नु अलिक भन्ने उत्पादन गर्नेकै कुराहरू होइन कि यो। तपाईँको 7 mm 8 mm फल्यो भने उनीहरूले 10 लाख 20 लाख आउँछ भन्ने कुरो गर्छ, त्यो आउँदैन।
भनेपछि यो तपाईँको 5 मुखेसम्म चाहिँ बिरुवा हुन्छ, तर 7 मुखे 8 मुखे 9 मुखे बिरुवा चाहिँ हुँदैन।
हजुर हजुर, हुँदैन हुँदैन,
5 मुखेसम्म चाहिँ हुन्छ कन्फर्म।
कन्फर्म हुन्छ 5 मुखेसम्म।
यो चाहिँ त्यसलाई
त्यो 5 मुखेसम्म पनि के हुन्छ भने तपाईँको 5 मुखे मात्रै फल्ने होइन, फेरि 3 मुखेदेखि सुरु गर्छ।
3 मुखेदेखि सुरु गर्छ, यही पनि फल्न सक्छ, यही पनि फल्न सक्छ।
हजुर हजुर, यही पनि फल्न सक्छ कुनै कुनै रोगमा। हजुर हजुर,
तर यसमा चाहिँ के छ, 5 मुखेले चाहिँ लगभग एउटा बोटले त्यहाँभित्र चाहिँ कतिवटा चाहिँ लगभग 1000वटा फल्दाखेरि लगभग कतिवटा जस्तो 5 मुखे चाहिँ आउन सक्छ?
5 मुखेको बोटमा जुन तपाईँको मुख्यवाला बिरुवा रोप्दाखेरि तपाईँले अघि भनेको 1000वटा दाना फल्ने ठाउँमा कुनै बोटमा 100देखि 200 दानै फल्छ, कुनै बोटमा फेरि 5 5 10 30 20 20 मात्र पनि फल्न सक्छ। कुनै कुनै त्यही राम्रो एकदम राम्रो तपाईँको भाग्य अनुसार हुन्छ। फेरि तपाईँको भाग्यमा धेरै राम्रो बिरुवा उगायो भने तपाईँको 1000 दाना फलेको ठाउँमा 300सम्म पनि फल्न सक्छ।
ए त्यो जुन चाहिँ छ नि 5 मुखे, त्यो अब जस्तै फलिसकेपछि त्यो 5 मुखेलाई हाई दाममा चाहिँ कतिसम्म बेच्न सकिन्छ 5 मुखे दानालाई?
5 मुखे हाई दाममा तपाईँको हाई दाममा भनेको यो 5 मुखे भनेको कस्तो हुन्छ भने तपाईँको बर्खा र हिउँदेको हुन्छ कि मेन कुरो, सिजन र अफ सिजनको हुन्छ।
हाई ए अफ सिजन र सिजनमा। हजुर।
हिउँदेको चाहिँ तपाईँको हाई प्राइस भनेको तपाईँको 50,000सम्म बेच्छ एउटै दानाको, एक दानाको।
ए एक दानाको 50,000सम्म बेच्छ भनेपछि यो छ नि अब 5 मुखे, त्यो अरू चाहिँ भनेपछि 6 मुखे 7 मुखे 9 मुखे चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ भाग्यले मात्रै पाउने हो, भाग्यले मात्रै पाउने, त्यही 5 मुखेभित्र फल्ने हो।
तर त्यसमा धेरै हाई क्वालिटी हुनुपर्छ। हजुर, हो भाग्यले मात्रै पाउने हो त्यो चाहिँ। हजुर हजुर हजुर,
तर अब त्यो भाग्यले साथ दियो भने भेटियो होइन, भाग्यले साथ दिएन भने भेटिएन।
फल्यो भाग्यले साथ भेटेन।
ल साथी, यस्तो उहाँ चाहिँ यो बुद्ध चित्ता मालाको चाहिँ केही दिन अगाडिदेखि नै 20 वर्ष अगाडिदेखि अनुभव हुनुहुन्छ।
हजुर
उहाँ निमा तामाङ भाइ हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ यो हामी यो कलङ्कीदेखि माथि यता माथि यो चन्द्रगिरी नगरपालिकामा भाइ काभ्रे जिल्लाबाट आएर यो बुद्ध चित्ताको व्यापार गरिरहनु भएको छ। उमा चाहिँ धेरै लामो अनुभव, केही उहाँसँग बिरुवाहरू चाहियो भने, केही उहाँहरूसँग माला चाहियो भने यहाँ भाइसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। भाइको नम्बर म टक्कै त्यो मेरो युट्युब च्यानलको माथि टक्कै राखिदिन्छु है त। ल अहिलेलाई भने हाम्रो भाइसँग राम्रो कुरा भयो, एकदमै राम्रो। उहाँले चाहिँ यो विषय जानेको ज्ञान, अहिलेसम्मको भोगाई, अहिलेको सम्मको चाहिँ उहाँले प्राप्त गरेको बुद्ध चित्तको बारेमा चाहिँ बताउनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई बिदा चाहन्छु।
हस् त, धन्यवाद।
हस्, नमस्ते।